रिस उठ्यो भने बाहुनले वेद पढ्दैन, वेद च्यातेर फालिदिन्छ। शिक्षा नियमावली दिनुपर्छ कि पर्दैन देशमा? तपाईँहरू कार्यकारिणी अधिकार सहितको प्रधानमन्त्री हुनुहुन्छ तपाईँ स्वयं। तपाईँको एउटा सही गरेपछि त्यो कुरो लालमोहर राखेर नेपालको कानुन बन्छ भने यी शिक्षकहरूलाई किन अन्यलमा रोडमा सुताउनुहुन्छ सरस्वतीको खानीलाई? तपाईँले 8 कक्षा पढ्नु भएको रहेछ, अहिले एउटा साथीले भन्दै हुनुहुन्थ्यो 8 कक्षा पढ्नु भएको रहेछ, अनि तपाईँ विद्या भारती गरेको कालो टोपी लगाउने मान्छेलाई लगेर कालो टोपी लगाएर शपथ खुवाउनुहुन्छ, आफूले 8 कक्षा पढ्नु भएको छ। कस्तो लाज मर्दो कुरो के। म त दङ्ग परेँ, मैले नि 10 कक्षा पढाए हो जनप्रिय माविबाट। जनप्रिय मावि मकवानपुर जिल्लामा पर्छ, त्यहाँ 10 कक्षा पढ्दाखेरि तपाईँले त 8 कक्षा पढ्नु भएको रहेछ, मैले त 10 पढाएको छु। You are no graduate man, तपाईँभन्दा ग्रेजुएट त म रहेछु। तपाईँले 7जना मान्छे झापामा हुनुभयो, माओवाद जिन्दाबाद भनेर होइन क्रान्ति गर्नुभयो, प्रधानमन्त्री हुनुभयो। अब के कति गर्नुभयो देख्दा हल्लामा चाहिँ तपाईँले 7जना मान्छे चाहिँ माओवादी एमाले झापामा हुँदाखेरि हो भन्ने कुरो यथार्थ रूपमा प्रष्टै छ। र अनि यो शिक्षा नियमावलीमा 8 कक्षा पढ्नु भएको छ, त्यो पढाउने टिचरको व्यथा तपाईँले बुझ्नुपर्छ कि पर्दैन? प्रधानमन्त्री भएर तपाईँले प्रष्ट रूपमा कान खोलेर सुन्नुहोस् सम्माननीय प्रधानमन्त्रीजी, 8 कक्षा पढ्नु भएको छ, तपाईँलाई नै आउँछ होला नि त, what is your name भन्दा my name is Khadga Prasad Oli भन्न त आउँछ होला नि। नेपालको शिक्षा पद्धति 2028 सालको संविधान अन्तर्गत अहिले लोकतान्त्रिक गणतन्त्र हुँदाखेरि पनि त्यही अन्तर्गत शिक्षा पद्धतिबाट नेपालका शिक्षकहरूले तलब भत्ता सुविधाहरू उपभोग गरिरहनु भएको रहेछ। त्यो तलब भत्ता सुविधा 28 सालको राजा महेन्द्रको संविधान अन्तर्गत तलब भत्ता सुविधा लिने होइन, अनि रिपब्लिकन संविधान भनेर नि बस्न पर्ने, अनि यो शिक्षाविदहरू चाहिँ अन्यलमा पर्नु भएको छ। उहाँहरूको तलब भत्ता सुविधा पेन्सन बाल विकास जति पनि कार्ययोजना शिक्षा पद्धतिका योजनाहरू छन् त्यो 28 सालको संविधानमा चाहिँ रहेछ, अहिलेको नयाँ संविधानमा त केही पनि दिनुभएको रहेछ। अनि उहाँहरूले यो अस्तिको 18 गते राति 12 बजे पार्लियामेन्ट लक भयो, त्यो उहाँहरूको आन्दोलन थियो 19 गते, त्यो 18 गते नै उहाँहरूले त्यो शिक्षाविदहरूलाई बोलाएर परामर्श गरेर त्यो ती जुन जुन मागहरू छन् उहाँहरूले बनाउनु भएको प्रदेश छ नि, जुन 7 प्रदेश, उहाँहरूको मागी खाने टोकरी सुनको कमान्डलुमा अनि मागेर पैसा बटुलेर देश चलाउने भन्ने बोधार्थ एउटा हाम्रा चाहिँ उच्च स्तरीय हाम्रो चाहिँ एउटा चाहिँ भनौँ न देशका एउटा वर्गले भन्नुभएको थियो। अब उहाँहरू त्यही पद्धतिमा जानुभयो, कमण्डलु सुनको मागेर देश चलाउने, अनि त्यो पद्धतिले देश विकास कसरी हुन्छ? त्यस कारणले गर्दा शिक्षाको गुणस्तर विकास नयाँ संविधानमा ल्याउन पर्यो। 28 सालको संविधान खारेज गर्न पर्यो। 2028 सालको संविधानमा जे जे छ शिक्षा नियमावली सबै खारेज गर्नु पर्यो। आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू, राम्रोसँग बुझ्नुहोला, तपाईँ लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री हुनुहुन्छ, 3 करोड नेपाली जनताको, तपाईँ एमाले पार्टीको प्रधानमन्त्री होइन।
होइन, यहाँ त जनताले भन्दैछन् एमाले पार्टीको प्रधानमन्त्री भयो भनेर गुनासो गरेका छन् जनताले।
उहाँहरू जनताले एमाले पार्टीको प्रधानमन्त्री भए भन्छन् भने एमालेसँग बसेर उहाँले व्हाइट वाइन खानुभयो होला, चिबास खानुभयो होला, ओल दरबार खानुभयो होला, त्यतिखेर उहाँहरू एमाले पार्टीको हुनुभयो होला। अब जो समष्टिगत रूपमा हेर्दा 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्रका यी नेपाली जनतालाई नयाँ शिक्षा पद्धति चाहियो भनिरहेछन्। सङ्घीय शिक्षा पद्धति ऐन तपाईँहरूले अहिले कति वर्ष भयो लोकतन्त्र दिनुभएको सम्माननीय प्रधानमन्त्रीज्यू, हिसाब गर्नुहोस् त, कति वर्षमा तपाईँले राजा ज्ञानेन्द्रले गद्दी छोड्दाखेरि तपाईँको नेपाली जनताको नासो नेपाली नै हो भनेर रानीवनमा गएर तरुल र भ्याकुर गिट्ठा खाएर बस्नुभयो होइन राजा ज्ञानेन्द्र कोमलसँग? अहिले त्यो जनताको नासो त जनतालाई छोडेर गए राजाले। अब राजा छैनन् देशमा, राष्ट्रपति प्रणाली गयो भयो। अब तपाईँहरूले शिक्षा नियमावली दिनुपर्छ कि पर्दैन देशमा? तपाईँहरू कार्यकारिणी अधिकार सहितको प्रधानमन्त्री हुनुहुन्छ तपाईँ स्वयं। तपाईँको एउटा सही गरेपछि त्यो कुरो लालमोहर राखेर नेपालको कानुन बन्छ भने यी शिक्षकहरूलाई किन अन्यलमा रोडमा सुताउनुहुन्छ सरस्वतीको खानीलाई? तपाईँले 8 कक्षा पढ्नु भएको रहेछ, अहिले एउटा साथीले भन्दै हुनुहुन्थ्यो 8 कक्षा पढ्नु भएको रहेछ, अनि तपाईँ विद्या भारती गरेको कालो टोपी लगाउने मान्छेलाई लगेर कालो टोपी लगाएर शपथ खुवाउनुहुन्छ, आफूले 8 कक्षा पढ्नु भएको छ।
कस्तो लाज मर्दो कुरो के। म त दङ्ग परेँ। मैले नि 10 कक्षा पढाए हो जनप्रिय माविबाट। जनप्रिय मावि मकवानपुर जिल्लामा पर्छ। त्यहाँ 10 कक्षा पढ्दाखेरि तपाईँले त 8 कक्षा पढ्नु भएको रहेछ, मैले त 10 पढाएको छु। You are no graduate man. तपाईँभन्दा ग्रेजुएट त म रहेछु। तपाईँले 7 जना मान्छे झापामा हुनुभयो, माओवाद जिन्दाबाद भनेर होइन क्रान्ति गर्नुभयो, प्रधानमन्त्री हुनुभयो। अब के कति गर्नुभयो देख्दा हल्लामा चाहिँ तपाईँले 7 जना मान्छेका चाहिँ माओवादी एमाले झापामा हुँदाखेरि हो भन्ने कुरो यथार्थ रूपमा प्रष्टै छ। र अनि यो शिक्षा नियमावलीमा 8 कक्षा पढ्नु भएको छ, त्यो पढाउने टिचरको व्यथा तपाईँले बुझ्नुपर्छ कि पर्दैन? प्रधानमन्त्री भएर तपाईँले प्रष्ट रूपमा कान खोलेर सुन्नुहोस्। सम्माननीय प्रधानमन्त्रीजी, 8 कक्षा पढ्नु भएको छ, तपाईँलाई नै आउँछ होला नि त, what is your name भन्दा my name is Khadag Prasad Oli भन्न त आउँछ होला नि। त्यस कारणले गर्दा ती पढेका टिचरहरूलाई यो सिमन्टीको पिचमा राखेर ती 4 दिन भइसक्यो बिचरा गीत गाएर हामीलाई शिक्षा नियमावली देऊ। आज म त्यही शिक्षाकै जुलुसबाट आउँदैछु। तपाईँलाई नढाँटिकन यी वेदको किताब हातमा छ, दुधको दुध पानीको पानी बोल्दैछु, ढाँटेको छैन। हेर्नुहोस्, वेदलाई ढोगेर भन्दैछु, यो मेरो वेद, यो मेरो प्राण हो।
होइन, वेदलाई ढोगेर भन्नुहोस् है तपाईँ।
यही वेदले संसारका कति मान्छेले आफ्नो जीवन पद्धतिको विकास गरेका छन्। त्यस कारणले गर्दा तपाईँले यो शिक्षा जुन नेपालको सङ्घीय शिक्षा ऐन छ, कि ल्याउन सक्छु भन्नुहुन्छ भने ल्याउन सक्छु भन्नुहोस्, ल्याउन सक्दिनँ भन्नुहुन्छ भने सक्दिनँ भन्नुहोस्। त्यो सर्पको जस्तो फुत्त जिब्रो निकाल्ने, दुईटा बोल्ने अनि लुत्त भित्र लैजाने कुरो नगर्नुहोस्। बिचरा त्यो शिक्षाका तलब नपाएका 4 महिना भनेर भन्दै थिए शिक्षकहरूले। मेरो आँखाबाट आँसु आयो। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, तपाईँ रिपब्लिकन नेपालको राष्ट्रपति हुनुहुन्छ हो?
होइन, यहाँ चाहिँ 8 पासहरूलाई सम्माननीय भरिदिनु पर्ने अनि पिएचडी गरे डिग्री गरे शिक्षकहरू चाहिँ के त
यसो नि उहाँले 8 पास गर्नुभएको होला। उहाँ राजा राम भगवान वनवास जाने बेला 8 कक्षा पढ्नु भएको रहेछ त्रेतायुगमा। अहिलेको 8 कक्षा होइन रहेछ नि त उहाँले पढेको, त्रेतायुगको 8 कक्षा पढ्नु भएको रहेछ र पो उहाँलाई सम्माननीय प्रधानमन्त्री भन्नु पर्यो त। कलियुगको गाईखानी अक्षर पढ्नु भएको भए त उहाँलाई प्रधानमन्त्री सम्माननीय भन्न नपर्ने नि त। उहाँ त्रेतायुगको शिक्षा पढ्नु भएको रहेछ उहाँले।
कसरी
कसरी 8 कक्षा पढेका व्यक्तिले त्रियुगमा गएर कालो टोपी लगाएर मानार्थ विद्यावारधी गर्न पर्ने, अरू पिएचडी गरेका छन्, 8 कक्षा पढेका व्यक्तिले विद्यावारधी गरेर सम्मान गर्नुपर्ने भनेपछि त्रेतायुगमा रामचन्द्र भगवानको बेला 8 कक्षा पढाए हो कि होइन उहाँले? हो नि, उहाँकै सुनिदिनु पर्यो, किनभने उहाँले त्रेतायुगमा रामचन्द्र भगवानले राज्य गरेका बेला पढ्नु भएको रहेछ, अहिले होइन।
उहाँकै प्रवचन सुनिदिनु पर्ने
यो कुरो बुझ्नु होला तपाईँहरूले।
भनेपछि शिक्षकको माग चाँडोभन्दा चाँडो पुरा हुनु पर्यो, गुरुहरूलाई सम्मान गर्नु पर्यो।
शिक्षाको माग फेरि रामचन्द्रै। गुरुहरूलाई रोडमा रुवाएर नराख्नुहोस्, तिनीहरूको छोरीहरू होलान्, बालबच्चाहरू छन्, त्यही पैसाबाट तलबबाटै खान पर्ला, घरमा खर्च गर्न पर्ला, गाईबस्तु होलान्, दुहुनु पर्ला, खेती किसान गर्न पर्ला, परिवार हेर्न पर्ला। किनभने पूर्व मेचीदेखि पश्चिम महाकालीबाट यहाँ जसरी आउनु भएको छ माइतीघर मण्डलामा कति व्यक्ति त रुनु पनि भएको छ। हेर्नुहोस्, कति व्यक्तिले गीतबाट त्यो भित्र भित्र रोएर पनि बाहिर हाँसिरहनु भएको छ, किनभने त्यो पीडा देख्नेले मात्रै बुझ्छ, नदेख्नेले बुझ्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय शिक्षा मन्त्रीज्यू, रिपब्लिकन देश भएको छ, तपाईँहरूको अक्षरमा रिपब्लिकन।
अहिले जनताले राजा खोज्न थालिसक्यो फेरि।
राजाले दुईटा भिडियो तपाईँको भाइरल गरेका थिए नि, उहाँहरूको निन्द्रै बिउजिएछ, सुतिरहनु भएको थियो राजा। अब भनौँ न तपाईँहरूको भाषामा चाहिँ पूर्व राजा भन्नु हुँदो रहेछ। अब
अनि तपाईँ वर्तमान राजा कि पूर्व राजा भन्नुहुन्छ ल भन्नुहोस्।
म वर्तमान राजा पनि भन्दिनँ, पूर्व राजा पनि भन्दिनँ,
तर शेखर कोइरालाले राजालाई राजै भने, पूर्व पनि भनेनन्, पश्चिम पनि भन्दिनन्।
म पूर्व पनि भन्दिनँ, पश्चिम पनि भन्दिनँ। हालको राष्ट्रनायक the his majesty king Gyanendra Bir Bikram Shahdev, देशको नेतृत्व गर्ने भूमिका उहाँमै छ। अब कसैलाई रिस उठ्ला, यो फटारेछ भन्ला, भन्नुहोस्।
अनि तपाईँ राष्ट्रवादी कि राजावादी? तपाईँ ठ्याक्कै भन्नुहोस् है,
म राष्ट्रवादी, म राजावादी होइन।
राष्ट्रवादी मान्छे तपाईँ। अनि तपाईँको आन्दोलन तुइयो, तिन कुनेमा देखियो त,
तिनकुनेमा आन्दोलन तुइयो।
के भयो त त्यहाँ ल भन्नुहोस् त ठ्याक्कै।
भगवान्ले के भन्नुभएको छ यहाँ सुन्नुहोस् न,
राजावादीहरूको भागाभाग भयो, के गर्नुभयो तपाईँहरूले त्यहाँ? बिटन्डा मचाउनु भयो जनताका निहत्या छोराहरूले ज्यान गुमाउनु पर्यो, घर जनधन तपाईँले आगो लाउनु भयो, किन यस्तो गर्नुभयो भन्नुहोस्।
यहाँ सुन्नुहोस् न, वितरणा मचाउने सत्ययुगमा भगवान्ले यहाँ हेर्नुहोस् वेदमा अर्जुनले कृष्णले अर्जुनलाई कसरी चाहिँ सारथीमा राखेर डाइरेक्सन गर्नुभएको छ।
त्यहाँ त शान्तिपूर्ण रूपमा हुन्। समय कालखण्डले हाम्रो त्यहाँको शान्तिपूर्ण रूपलाई हाम्रै साथी देशभित्रकै कोही मित्रहरूले कसैले के गरी बिगार्नुभयो त्यो उहाँहरू जान्नुहोस्। उहाँहरूले गरेको कर्मको फल उहाँहरूले भोग्ने हो।
तपाईँ हुनुहुन्थेन त्यहाँ? तपाईँ पनि हुनुहुन्थ्यो, मैले देखाएको छु तपाईँलाई।
म थिएँ, म यही वेदै किताब लिएर बसेको थिएँ, म थिएँ। अब म त दौडिन सक्दिनँ, मेरो खुट्टा एउटा फ्र्याक्चर छ, म दौडिन सक्दिनँ, तर म अलि सोसल डिस्टेन्सिङमा थिएँ। म आफ्नो शरीरले आफ्नो तरिकाले हिँडेँ। त्यस कारणले सबभन्दा पहिलो फर्स्ट भनेको एकदम क्रिटिकल कुरो विषय भनेको अहिलेको रिपब्लिकन शिक्षा पद्धति।
होइन, त्यहाँ के भयो त्यहाँ भन्नुहोस् त ठ्याक्कै। तपाईँ त कुलीलाई पनि ठोक्नुभयो, भाग्नुभयो, ज्यान बचाउनु भयो त्यहाँ हाम्रा निहत्या हो।
हेर्नुहोस्, यो वेदमा के भन्छ, यो वेदले के भन्छ,
होइन, वेदले होइन, तिन कुनेमा के भनेको छ, के भएको छ?
त्यही तिन कुनेको कुरो म वेदमा ल्याउँदैछु। वेदले के भन्छ, पहिला आफ्नो हो वेदको कुरो नगरौँ, तिन कुनेलाई नै म वेद बनाइदिन्छु, तिन कुनेलाई म वेद बनाइदिन्छु।
होइन, वेदको कुरा अहिले नगरौँ, वेदको कुरा नगरौँ, तिन कुने कुरा गर्नुहोस्।
सबभन्दा पहिला आफ्नो जीवन बचाऊ, कसैले गोली हान्छ भने त्यसबाट बच, आफू भाग, किनभने समय हाम्रो अथवा राष्ट्रवादी अथवा राजावादी जो छन् सबैले आफ्नो जीवन बचाएर देश परिवर्तन गर्नु छ, मरेर होइन साथी, जीवन बचाएर। सेनापतिज्यू, प्रशासकीय प्रमुखज्यू, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल प्रहरीका प्रमुखज्यूहरू सबैले आफ्नो ठाउँबाट जति सेभ गर्नुभएको छ, नेपाली जनताकै लागि सेभ गर्नुभएको छ, जे जति गर्नुभएको छ।
होइन, त्यहाँ गोली चलाउनु पर्ने अवस्था हो, दुईजना निहत्या मरेका छन्।
गोली चलाउनु पर्ने अवस्था भनेको कहीँ कथम कदाचित कहीँ भुलवश भयो होला। हाम्रा श्रद्धेय एउटा साथी, अर्को एउटा साथी, दुईजना साथी बित्नु भएछ, उहाँलाई म यहीँबाट नमस्कार गर्छु।
होइन, त्यसरी हिंसात्मक आन्दोलन गरेर घरमा अर्काको घरमा आगो लगाएर राजा आउँछन्, देश बन्छ।
उहाँलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्छ।
अनि कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू?
उहाँलाई
जनताको निहत्या छोराछोरी मारेर देश बन्छ? यहाँ राजा आउँछन्, ल्याउनुहुन्छ तपाईँहरू?
बन्दैन, कोही पनि मर्नु हुँदैन, कोही पनि मर्दैनन्, मर्नु पनि हुँदैन, मर्नु हुँदैन, मर्नु हुँदैन,
होइन, मरिसके कसरी मर्दैन भन्नुहुन्छ तपाईँ? कारवाही हुनु पऱ्यो नि, मार्ने मान्छेहरूलाई भागेर सुख पाइन्छ अहिले?
भाग्न पाइँदैन।
अनि तपाईँहरूको कमान्डर भागेर कहाँ पुगे? कुलेलाम ठोके, म भाग्दिनँ, बाघ हो बाघ भन्ने मान्छेहरू कहाँ पुगे हेर्नुहोस् त।
भाग भन्ने मान्छे जो भागेको छ उसैलाई क्वेसन गर्नुहोस्।
होइन, बाघ भन्ने मान्छेहरू, सिंह हौ सिंह भन्ने मान्छेहरू।
त्यही त जो भागेका छन् उहाँलाई क्वेसन गर्नुहोस्। सम्पूर्ण नेपाली बाँच्न पाउनुपर्छ, सम्पूर्ण नेपाली सुखसँग बस्न पाउनुपर्छ, सम्पूर्ण नेपालीले आफ्नो देशको सुख शान्ति अमन चैन,
होइन, यसको जिम्मेवारी कसले लिने अब ठ्याक्कै भन्नुहोस्?
यसको
राज्यले लिनु पर्यो या आन्दोलनकारीले?
जिम्मेवारी भनेको डायलगद्वारा जति भएको त्यहाँको विध्वंसात्मक कार्यहरू छ, उच्च स्तरीय समिति बन्नपर्छ। उच्च स्तरीय समिति बनेर डायलगद्वारा क्षतिपूर्ति अथवा के कति भयो त्यसको बेहोरा दुई पक्ष डायलग गरेर त्यसको सल्टाउनु पर्छ समाधान।
होइन, राज्य पक्षले पहिला दमन गर्यो भन्ने कुरा आयो, हो कि होइन? सत्य हो? तपाईँ त्यहाँ हुनुहुन्छ, प्रत्यक्ष हुनुहुन्छ, नडराउनुहोस्, नकाम्नुहोस्।
राज्य पक्षले दमन गर्यो वा आन्दोलनकारीले ढुङ्गामुढा गरे, त्यसको सेन्टर पोइन्ट भनेको डायलग हो। डायलग नगरिकन हचुवाको भरमा कुनै पनि कुरा गर्न मिल्दैन। दुई पक्ष बसेर डायलग गर्नु।
होइन, तपाईँ प्रत्यक्षदर्शी हो नि, तपाईँ किन डराउनुहुन्छ? दारा नचबाउनुहोस्, दुधको दुध पानीको पानी, किताब छोएर भन्नुहोस्।
मैले तपाईँलाई अघि नै भनिसकेँ, पहिला आफ्नो जीवन बचाउनुहोस्, त्यसपछि बल्ल कुरा पछि गर्ने हो। आफू मरेपछि पशुपतिमा गएपछि कुरा कसले गर्ने?
त्यसो भने
पहिला त आफ्नो जीवन चाहियो नि।
भनेपछि सबै कुरा थाहा भएर पनि थाहा नभए जस्तो गर्ने, अनि भाग्ने कुल्ला, अनि राजा ल्याउने देश बचाउने भनेर नारा लाएर हुन्छ?
थाहा नभए जस्तो होइन। र यहाँ त श्रीपाद महाराज राज ज्ञानेन्द्र सरकार राजगद्दीमा आउनुहुन्न कुनै हालतमा नि।
आउँछन् राजा?
20 लाख 30 लाख मान्छे भएर जुलुस गरेर चोक चोकमा मादल बजाएर गीत गाएर हामी मर्ने भयौँ, हामीलाई बचाऊ भनेर भन्यो भने भगवान् स्वर्गबाट इन्द्र आयो भने बुद्धि फिर्यो भने कुनी, नत्र राजा आउनुहुन्न। किनभने राजाले त शिरपेच खोलेर तिमीहरूको नासो तिमीहरू लिय भनेर आफ्नो परिवारसँग गुन्द्रुक ढिँडो खाएर बस्न त पाइन्छ त नेपाली भएर, नागरिक भएर।
अनि किन राजा आऊ देश बचाऊ भनेर सडकमा वितण्ड मचाउनुहुन्छ तपाईँहरू?
तपाईँको स्वतन्त्रता हो,
कसले चलायो तपाईँहरूलाई? भारतले चलाएको हो?
तपाईँको स्वतन्त्रता हो नि, तपाईँले पाउनुहुन्छ त। राजा चाहियो भनेर या 10,000 मान्छे तपाईँ करोडपति हुनुहुन्छ भने तपाईँले 50 लाख मान्छे उत्पादन यहाँ जम्मा गर्नुहोस्, म राजा चाहियो भनेर डिमान्ड गर्न पाउनुहुन्छ त।
अनि तपाईँलाई भारतले चलायो भन्ने कुरा आयो, कहाँबाट आयो? बुरुक बुरुक उफ्रिने राजा आऊ देश बचाऊ भन्ने कहाँबाट आयो?
म तपाईँलाई राजा आयो, राजा आऊ देश बचाऊ भनेर भन्ने स्वतन्त्रता सबैमा छ।
हो,
जस्तो 12 वर्षे जनयुद्धमा प्रचण्ड आऊ देश बचाऊ भन्ने स्वतन्त्रता थियो माओवादी साथीहरूलाई, 17 सालमा बीपी चाहिँ गिरिजा प्रसाद कोइराला र चाहिँ तपाईँको चाहिँ उहाँ मातृका प्रसाद कोइरालाले नै काङ्ग्रेस चाहियो, देश बनाउने काङ्ग्रेसले हो, जय नेपालको नाराले मुक्ति पाउँछ साराले भनेर जुलुस लगायो हो कि होइन तपाईँहरूले? हो, त्यस कारणले स्वतन्त्रता सबैलाई छ, जसले पनि आफ्नो माग रोडमा शान्तिपूर्ण रूपमा राख्न पाइन्छ, तर देशको नियम कानुन परिधिमा रहेर र त्यसलाई उल्लङ्घन गर्न मिल्दैन। त्यस कारणले गर्दा तपाईँले भन्नुभयो
होइन, माग सबैले पाउँछ, बोल्न पाउँछ गणतन्त्रमा, तर हत्या गर्न, हिंसा गर्न, जनताको जनधनको क्षति गर्न पाइँदैन।
हो पाइँदैन। यसमा वेदमा के लेखाएको छ? कुनै पनि नागरिक मार्न मिल्दैन, वेदमा लेखाएको छ। कुनै पनि मानव मात्रको सर्वोत्कृष्ट देश, that's world is very biggest country Nepal, that's any other country not is man suicide, that's our country, it is to very world, it is very biggest country, it is Nepal, the people it is save life there. तपाईँले बुझ्नुभयो नि, विश्वमा कुनै पनि देशमा मान्छेलाई मार्ने कानुन छ अरू देशमा, तर नेपालमा मान्छे मार्ने कानुन छैन, यहाँ फाँसी हुँदैन।
हो। तर रवि लामिछाने तपाईँको अन्तिम इच्छा के हो भन्दै राति नै घोक्राएर उहाँ पुऱ्याए।
त्यस कारणले रवि लामिछाने
अन्तिम इच्छा सोध्ने रहेछ त कानुन यहाँ।
उहाँ रवि लामिछाने भनेको उहाँ आफै धामी, आफै झाँक्री, आफै दमा ठोक्नुहुन्छ अनि आफै बोक्छु भन्नुहुन्छ, आफैले गर्नुहुन्छ नाटक। उहाँ स्वयं
होइन, के नाटक गर्नुभयो उहाँले?
उहाँले के के नाटक गर्नुहुन्छ भन्ने कुरो रवि लामिछानेलाई सोध्नुहोस्,
होइन, तपाईँले आरोप नलाउनु, छोरा छ भने भन्नुहोस्, आरोप लाउन मिल्दैन।
उहाँले नै उहाँलाई सोध्नुहोस् रवि सरको विषयमा, किनभने उहाँ आफै धामी हो, आफै झाँक्री हो, उहाँ तात्पर्य तिवारी नत्र गोतामे
होइन, उहाँ धामी पनि होइन, झाँक्री पनि होइन, उहाँ एउटा पत्रकार हो, देशको कुशल, अहिले राजनीतिमा बामे सर्दै गरेको राजनीतिकर्मी हो उहाँ।
हो। यहाँ सुन्नु न, नयाँ उदय हुने भनेर अरू साथीहरूले उहाँलाई तल खसाल्न खोजेका हुन् होइन। त्यस कारणले उहाँले कसरी चल्नुहुन्छ राजनीति भन्ने कुरो उहाँले बुझ्नुपर्छ। राजनीतिमा बोल्न सहिलो छ, जिब्रोबाट बोली फुत्किएपछि त्यो बोली सम्हाल्नलाई कि त्यहाँबाट छोडेर हिँड्नुपर्छ कि बोली कन्ट्रोल गर्नुपर्छ बोल्नुभन्दा पहिला।
हो। अनि सरकारले किन खेदो गर्यो यति साह्रो रवि लामिछानेको? राति नै गएर समात्नु पर्ने, अदालतमा हाजिरी छँदै थियो उहाँको।
उहाँलाई समातेन, उहाँ त रवि हो नि त। रवि भने के हो संस्कृतिमा थाहा छ?
भन्नुहोस्,
सूर्य। रवि भनेको सूर्य हो।
जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि भने।
हो, अब यो देश रवि भनेको सूर्य हो संस्कृतिमा। अब देशमा रविको दगदग हुने भयो भनेर उहाँलाई चाहिँ पुनः हत्कण्ड लाउन मिल्छ। उहाँलाई लिएर गएर राति 12 बजे मैले नि समाचार सुने हो साथी, तपाईँ जस्तै हो म पनि। राति 12 बजे समातेर प्लेनबाट लग्यो अरे लम्बिनी भन्न थाले, आफै हामी त ओछ्यानबाटै जानेर पो रहेछौँ त यार भन्ने भयो मलाई नि।
होइन, अन्तिम इच्छा पनि सोधेका छन् है तपाईँले, यो कुरा प्रश्न गर्नुपर्छ। गीता बोकेर हातमा दुधको दुध पानीको पानी, तपाईँले भन्नुभयो नेपालमा फाँसी दिने चलन छैन यहाँ, के हो त अन्तिम इच्छा सोध्नुको रहस्य?
छैन, नेपालमा फाँसी दिने चलन छैन। यसको हिस्ट्री लामो छ। मानव सभ्यताको विकाससँगै
होइन, त्यतातिर त्यसको इतिहासतिर गएको होइन, रवि लामिछानेलाई अन्तिम इच्छा सोध्नुको रहस्य के हो तपाईँलाई बताउनु।
होइन। रवि लामिछानेलाई अन्तिम इच्छा सोध्नुको कारण उहाँले आफ्नो जीवन पद्धतिमा अब कुन कुन भुल गर्ने, कुन कुन भुल नगर्ने र देशमा यसै गरी आतङ्क सिर्जना गर्दै हिँड्ने कि नहिँड्ने।
होइन, कसले आतङ्क सिर्जना गर्यो?
यसो नि उहाँले नयाँ पार्टी खोलेपछि अरू पार्टी जाने भयो अनि आतङ्क भयो नि त।
राजाले गर्यो कि रविले गर्यो?
पब्लिक जति सर्लगै रविको पछाडि अनि अरूको पछि नाङ्गो हुने भएपछि त अरूको ढ्याङ्ग्रो ठोक्यो, जनता पल्टिए।
हो,
त्यस कारणले गर्दा उहाँलाई पाखा लगाउनलाई गरे हुनुहुन्छ उहाँहरूले। उहाँहरूले त्यो जुन गुण दोष छ नि उहाँहरूको, गुण र दोष दुइटै हुन्छ, त्यो गुण र दोषको भागीदार पनि उहाँ नै हुनुहुन्छ।
होइन, कतै रविलाई सिध्याउने भयो कि भनेर जनता सशङ्कित भएको अवस्था छ।
अब मैले तपाईँलाई अघि नै भने, नेपालमा बाइदेवै काहीँ गोली चलेर कोही मान्छे मर्यो भने आफ्नो ठाउँमा छ, तर नेपालमा पुलिस प्रशासनले कसैलाई पनि गोली ठोकेर मार्दैन।
होइन, तर धेरै इन्काउन्टर गरेको कुराहरू तपाईँलाई थाहा छैन, हेर्नु भएको छैन?
यहाँ सुन्नु न, तपाईँ रिस उठ्यो भने बाहुनले वेद पढ्दैन, बेचे च्यात्रो फालिदिन्छ।
हिजो तिन कुनेमा चाहिँ जनता हालेको देख्नुहुन्न?
जनैला बाहुन हुन्छ नि, जब रिस उठ्छ नि बेचे च्यात्रो रोडमा फालिदिन्छ।
तपाईँ पनि च्यातेर फाल्नुहुन्छ? तपाईँले जना लाउनु भयो होला, अनि फाल्नुहुन्छ तपाईँ नि?
छ त मैले जनै लगाएको छ नि, म ब्राह्मणको बच्चा हुँ। अनि रिस उठेपछि त अनि ज्यान बचाउनु पऱ्यो, बेसे च्यात्रो फालिहाल्छ नि, भागिहाल्छ नि बाहुन साइको भएर। त्यही भएर रिस उठ्यो भने बाहुनले वेद पढ्दैन भन्ने उखान अहिले हजारौँ वर्षदेखि पहिलादेखि स्थापित भएको हो। त्यही उखान कहीँ कथम कदाचित भयो होला भुजबल कोहीबाट। त्यस कारणले गर्दा सबै नेपाली सुख शान्तिपूर्वक बस्न पाउनुपर्छ। नेपालको धर्मदर्शन पद्धतिसँग मिलेर बस्नुपर्छ।
होइन, रवि लामिछानेलाई समाते, बालेन शाहको अफिसमा तोडफोड गरे, के हुन लाग्यो, देश कतातिर जाँदैछ?
एउटा कुरो चाहिँ तपाईँले भन्नु है, मेयर साहब सर्वप्रथम तपाईँलाई मेरो नमस्कार छ। बालेन्द्र शाह हाम्रो मेयर साहब हुनुहुन्छ काठमाडौँ उपत्यका त। मैले उहाँलाई भनेको थिएँ, मेयर साहब तलब नपाएको कर्मचारीले यत्रो 4 महिना भइसकेछ, कार्यकारिणी अधिकृत नियुक्ति नगरेको नि 4-5 महिना भइसकेछ, तपाईँले यस्तो नगरिदिनुहोस् न, पीडा त छ नि त त्यहाँका कर्मचारीलाई, यो अप्ठ्यारो स्थिति भयो मेयर साहब, यसलाई बहाल गरिदिनुहोस् भनेर मैले के तपाईँको मिडिया मार्फत भनेको थिएँ। 4 दिनमा एउटा कार्यकारिणी अधिकृत नियुक्ति हुनुभएछ, मलाई खुसी लाग्यो है। अब त त्यहाँका कर्मचारीले तलब त पाउने भयो नि, कमसेकम आफ्नो जीवन पद्धति बालबच्चा पढाउने पालन पोषण गरेर आफ्नो जीवन त चलाउने भयो नि, मलाई खुसी लाग्यो।
होइन, यहाँ चाहिँ नि कुलमान जस्ता उज्यालोका नायकहरूलाई लात हानेर निकाल्ने अनि एउटा अनुसन्धानमा अख्तियारमा मुद्दा परेकोलाई ढोका फोरेर हाल्ने भित्र, यो गर्न मिल्छ? तपाईँ पनि नुनको सोझो बिरालो नभन्नुहोस्।
म नुनको सोझो म नुनको सोझो बिरालो होइन, तपाईँले ताकपरे तिहारी नत्र गोतामे भन्नुभयो मलाई, म त्यो पनि होइन, दुधको दुध पानीको पानी बोल्छु म।
तपाईँको तात्पर्य के हो? अनि एउटा अनुसन्धानमा भएको एउटा अख्तियारमा मुद्दा परेको व्यक्तिलाई लगेर ढोका फोरेर हाल्ने भित्र, राम्रो मान्छेलाई चाहिँ लात हानेर निकाल्ने, यो सरकारलाई खबरदारी गर्नु पर्दैन?
कुलमान घिसिङ यहाँ सुन्नु न, राम्रो मान्छेलाई यहाँ सुन्नुहोस् के विधि
तपाईँ जतिको मान्छेले वेद हातमा बोकेर त वेद फालिदिनुहोस्, अब काम छैन।
वेद फाल्ने कहाँ कतिखेर फाल्ने, जब बाहुन बौलाउँछ अनि फाल्ने हो वेद। अब म त अहिले त सधैँ छु त, सही छु त, मैले किन फाल्ने वेद?
तर कुरो तपाईँले चाहिँ नि सधैँ होइन, तपाईँले कुरो अर्कै गर्नुभयो।
मैले अर्को कुरो गरेकै छैन कुन।
अनुसन्धानमा भएको एउटा अख्तियारमा मुद्दा परेको मान्छेलाई चाहिँ चोर बाटोबाट ढोका फोरेर हाल्ने त मिल्छ?
अनि त्यो नहालेदेखि त अनि हाम्रो ओलीबाको
अनि त्यो केन्द्र सरकारले पठाउनु पर्छ कि पर्दैन? सामान्य प्रशासन मन्त्रालयको काम के हो? केपी ओलीको काम के हो?
ओलीबाले कुर्सी बचाउनु परेन, ओलीबाले कुर्सी बचाउनु परेन, उहाँलाई नियुक्ति नगरेदेखि त फेरि कुर्सी जान्छ नि त उहाँको।
हो,
काठमाडौँका नेवारहरू जति सबैलाई आफ्नो नेवारको चाहिँ ऊ विद्युत प्राधिकरणको चाहिँ कार्यकारी अधिकृत बनाइदिइसकेपछि त आफू सेफ्टी हुन पाइयो। त्यो हुनाले गर्दा पो उहाँले नियुक्ति गरेर त छोडे कुलमान घिसिङलाई चाहिँ उहाँले बाइपास गर्नु, आफ्नो कुर्सी जोगाउनको लागि उहाँलाई नियुक्ति गर्नुभएको। उहाँलाई
भनेपछि कुर्सी जोगाउनलाई जे पनि गर्छ यी नेताहरूले।
आफै कुर्सी जोगाउनलाई त यहाँ त अब तपाईँ हामी त केही पनि होइन, हामी त भुसुना हो नि, उहाँको कुर्सी चाहियो सबभन्दा ठुलो कुरो त त्यो कुर्सी। बरु जुओले रगत चुसेर जिउबाट जिउ जाला, तर कुर्सीबाट ओलीबाले छोड्नुहुन्न। सम्माननीय प्रधानमन्त्रीजी कुर्सीमा बसिरहनुहोस्, हाइजेनिक खाना खानुहोस्, सुखसँग बस्नुहोस्। 84मा चुनाव पनि तपाईँले जित्नुपर्छ, शुभकामना छ।
शुभकामना छ, पत्ता साफ नहोस्।
तपाईँले 2084मा नि तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ, किनभने नेपाली जनता यस्ता छन् नि, सुख पाए पनि रोडमा आउने, कराउने, ओर्ने, चिल्ल्याउने, अनि दुःख पाएपछि चाहिँ घरभित्र ढोका चुकुल लगाएर रोएर बस्ने। त्यस कारणले नेपाली जनतालाई सुख दिनै हुँदैन। ध्यानपूर्वक सुन्नुहोस्, 84मा नि तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ, किनभने हाम्रो पूर्वमा त त्यही लेखाएर त हामीले त्यही प्रधानमन्त्री पाउँछौँ नि, अर्को प्रधानमन्त्री खोज्न त कहाँ जाने त अब मर्या।
अनि सारा नेपाली जनतालाई के भन्नुहुन्छ अन्तिममा छ?
सम्पूर्ण नेपाली 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्रका नेपाली जनतालाई पहिलो प्राथमिकता आफ्नो life, that's your must power your life save. तपाईँले आफ्नो जीवन बचाउनुहोस्। देश सङ्क्रमण कालमा छ, एकदम खुकुरीको धारमा छ। र यहीँबाट म एउटा कुरा आह्वान गर्छु, Chinese president Xi Jinping, the US president JD Trump, that your Nepalese people very brain depression, that's political policy, it is failure man, Republican it is failure man, not is track Nepal country, it is not is track to dialogue here. The former king, that's Republican language, the former king, that's Nepalese, all Nepalese people, the His Majesty King Gyanendra Bir Bikram Shahdev, that's respect, that's Donald Trump, your suggestion, the Nepalese leadership man. Okay, thank you.
हस्, धन्यवाद, धन्यवाद।
हस्, नमस्कार।